हेलो नमस्कार, फेरि पनि स्वागत छ तपाईहरुलाई यस हाम्रो युट्युब च्यानलमा। आज म तपाईहरुलाई यो रेडमी 9 प्राइमको FRP अनि गुगल एकाउन्ट लक बाइपास गरेर देखाउन गइरहेको छु। यसमा चाहिँ FRP Google account lock लागेको छ है। यसलाई चाहिँ म हटाउन गइरहेको छु, बाइपास गरेर देखाउन गइरहेको छु है त। अब हामी अगाडि बढौँ होला। हामी नेक्स्ट गरौँ। यो ल्याङ्ग्वेजहरू सिलेक्ट गर्नुपर्ने हुन्छ, नेक्स्ट गरौँ। अनि हामीलाई वाइफाई कनेक्ट गर्नुपर्ने हुन्छ। के अब वाइफाई कनेक्ट गरिसकेपछि हामी अब अगाडि बढ्छौँ। ओके, अब नेक्स्ट गर्ने, डन्ट कपी गर्ने। यसले अब के भनिरहेको छ, भेरिफाई एकाउन्ट भनिरहेको छ। अब हामीले चाहिँ भेरिफाई गर्नको लागि चाहिँ हामीलाई जुन यसमा एकाउन्ट लिङ्क गरेको छौँ हामी त्यो एकाउन्ट लगाएर पनि गर्न सकिन्छ। अब त्यो थाहा नभएको अवस्थामा चाहिँ हामीले यसलाई बाइपास गर्नुपर्ने हुन्छ। अब हामी के गरौँ भन्दाखेरि ब्याक जाऊँ, पुरै ब्याक जाऊँ है। अब यहाँ जाऊँ, फेरि स्टार्ट गरौँ, हामी फेरि स्टार्ट गर्छौँ। यहाँ जाऊँ अनि के गर्ने, हामी यहाँ गएर होइन यो सेक्सनमा आएर हामी के गर्ने, यहाँनिर एड नेटवर्क गर्ने है। एड नेटवर्क गरिसकेपछि हामी अब यहाँनिर टाइप गर्ने कुनै वर्ड, सरी, अनि यसलाई थिचिराख्ने, सेलेक्ट अल गरेर, सरी सेलेक्ट अल गरेर यसो गर्ने होइन। त्यसपछि यहाँ माथि यस्तो एरोको चिन्ह छ, माथिपट्टि फर्केको एरोको चिन्ह होइन, यसलाई हामी के गर्ने, यहाँ थिच्ने है। अनि यस्तो आउँछ। हामी यस्तो आइसकेपछि हामी यो जिमेलमा हामी प्रेस गर्ने होइन, ओपन हुन्छ। अनि त्यसपछि हामी यहाँ नोटिफिकेसनमा जाने, यसको जिमेलको नोटिफिकेसनमा जाने है। नोटिफिकेसनमा गइसकेपछि हामी अनि यसमा गएर तल जाने, अनि यहाँ तल आइसकेपछि additional setting in the app भनिरहेको छ नि, additional setting in the app भनिरहेको छ, यसमा क्लिक गर्ने है त। अनि हामी यस्तो आउँछ। अब यो अप्सन आएपछि यहाँनिर तिनवटा थोप्ला छ यो राइट साइड होइन, क्लिक गर्ने। अनि यहाँ हाम्रो के छ, म्यानेज एकाउन्ट छ एउटा, अनि हेल्प फिडब्याक छ है। हेल्प एन्ड फिडब्याकमा हामी क्लिक गर्ने। अनि यस्तो आउँछ। यसमा हामी अब के गर्ने भन्दाखेरि डिलेट टाइप गर्ने। अनि यहाँ माथि आउँछ डिलेट अर डिसेबल, के भन्छ, delete or disable apps on Android भनिरहेको छ होइन, यसमा हामी क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि हामी यहाँनिर आउँछ delete app that you install भनिरहेको छ नि। यसको मुनि tap to go to application setting भनेर छ, यसमा ट्याप गर्ने हामी होइन। अनि हाम्रो एप्लिकेसन सेटिङमा पुगिन्छ के अरे, ओके। अनि यो यस्तो आइसकेपछि हामी के गर्ने, तल जाने, हाम्रो सेटिङ छ यहाँ, सेटिङमा गएर के गर्ने, यहाँ थिचिराख्ने, यो ओपन हुन्छ। अनि यहाँनिर यस्तो आउँछ है, ओपन आउँछ, ओपन गर्ने। अनि सेटिङ हाम्रो ओपन हुन्छ। यसको मोडल नम्बर हेर्न सकिन्छ, यसको मोडल नम्बर छ रेडमी 9 प्राइम, यस्तो यस्तो छ होइन। यसको यहाँ MIUI version छ, यति छ। ओके, हामी के गर्ने, अब ब्याक जाने। यति गरिसकेपछि हामी कहाँ जाने भन्दाखेरि यहाँ जाने। त्यसपछि हामी एडिसनल सेटिङमा जाने है, एडिसनल सेटिङमा जाने। एडिसनल सेटिङमा गइसकेपछि हामी के गर्ने, यहाँ एसेसिबिलिटीमा जाने है, एसेसिबिलिटीमा जाने। अनि एसेसिबिलिटीमा गइसकेपछि हामी यो एसेसिबिलिटी मेनु छ नि, यसलाई हामी अन गर्ने, I think yellow गर्ने, अन गर्ने है, गट it. अनि यस्तो अप्सन आउँछ यहाँनिर साइडमा होइन, यो ब्याकको साइडमा राइट साइडमा यस्तो अप्सन आउँछ, यो आउनु पऱ्यो। के अनि ब्याक गर्ने, हामी ब्याक गर्ने। अनि हामी कहाँ जाने, एप्समा जाने, I think एप्समा जाने अथवा ब्याक गर्ने, पुरै ब्याक गरौँ न। फेरि हो सेटिङमा होइन, सरी, ओ ओके, यहाँ जाने होइन, सुरुको उसमा जाने। त्यसपछि हामी के गर्ने, यहाँ हामी अब के खोज्ने भन्दाखेरि Google Play Store, ए सरी गुगल प्ले सर्भिस है। गुगल प्ले सर्भिसलाई हामी यहाँ गएर यसलाई फर्स्ट स्टप गर्ने, त्यसपछि यसलाई डिसेबल गरिदिने है त है। अनि ब्याक जाने। अनि ब्याक गरिसकेपछि हामी के गर्ने, यहाँ सो सिस्टम गर्ने। त्यसपछि हामी यहाँ एन्ड्रोइड सेटअप छ, यसलाई हामी स्टप गर्ने। अनि त्यसपछि यसलाई पनि हामी के गर्ने, डिसेबल गरिदिने है त। अनि अर्को पनि छ एन्ड्रोइड सेटअप, यसलाई पनि हामी के गर्ने, फर्स्ट स्टप गर्ने। अनि त्यसपछि हामी के गर्ने, ब्याक गर्ने, पुरै ब्याक गर्ने, हामी पुरै ब्याक गर्ने।
ओके, अब नेक्स्ट गर्ने है। अब नेक्स्ट गर्ने, हेरौँ। अब नेक्स्ट गर्ने, ओके, नेक्स्ट गर्ने, नेक्स्ट गर्ने, नेक्स्ट गर्ने। अब यहाँनिर हाम्रो यहाँनिर के भन्छ हेरौँ, इन्स्टल अपडेट भनिरहेछ होइन, यो आइरहेको छ। ओके, यो आइरहेको छ। हामी अब यहाँ थिच्ने अनि गोल एसेसमा थिच्ने है, यहाँ थिच्ने, यसमा थिच्ने है। यो सेटिङमा आउँछ, सेटिङ गर्ने, फेरि गर्ने, सेटिङमा थिच्ने, फेरि थिचिराख्ने, यस्तो सेटिङ आउँछ। Wait, setting, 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 setting. Okay, यो आयो, त्यो ओके, यस्तो आयो नि। अब यो आयो हाम्रो होइन, यो आउँछ। त्यसपछि हामी यसलाई इनेबल गरिदिने है त, इनेबल गरिदिने, इनेबल भयो होइन। अब ब्याक गर्ने, ब्याक गर्ने, ब्याक गर्ने। वेट वेट वेट, भएन ब्याक। ओके, ब्याक भयो। अब यस्तो आउँछ यी। अब सेभ गर्ने, एकपल्ट मात्र ब्याक गर्ने है, अनि सेभ गर्ने है हाम्रो। अब ओके, अब हाम्रो स्किप गरिदिने, स्किप गरिदिने, स्किप गरिदिने, स्किप गरिदिने। ओके, सेटअप is complete, हाम्रो कम्प्लिट भयो है, कम्प्लिट भयो। अब हाम्रो एफआरपी बाइपास हटिसक्यो है त। हाम्रो त्यसरी हामीले यसलाई बाइपास गर्न सक्नुहुन्छ। यसरी नै गर्नुहोला। हाम्रो यो अहिलेको एमआई लेटेस्ट भर्जनहरू पनि यसै तरिकाले गर्न सकिन्छ। Thank you, धेरै धेरै धन्यवाद। भिडियो हेरिदिनु भयो होइन, धेरै धेरै धन्यवाद। लाइक, सेयर अनि हाम्रो च्यानलमा जो जो नयाँ हुनुहुन्छ उहाँहरूले सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much.